नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले इन्डियाको फेमस साम्भरको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउनको लागि मैले सबै तरकारीहरू काटेर लिएको छु। तरकारीहरू चाहिँ आफूलाई के के मनपर्छ त्यो राख्न सक्नुहुन्छ। अब बनाउनको लागि पनि एकदम सजिलो छ। मैले कुकर बसालेँ। कुकरमा मैले चनाको दाल चाहिँ भिजाएर राखेको थिएँ 10 मिनट जति पखालेर। अब चनाको दाल राख्दैछु कुकरमा। अब मैले लौका, आलु, गाजर लिएको छु। हजुरहरूले के के मनपर्छ सब्जीहरू त्यो राख्न सक्नुहुन्छ। मैले लौका राख्दैछु, त्यस पछाडि आलु 3-4वटा, गाजर एउटा। सब्जीहरू चाहिँ जुनै पनि राख्न सक्नुहुन्छ आफूलाई मनपर्ने। अब पानी लगाउनु पर्छ उसिन्नको लागि सुरुमा। अब बेसार थोरै, नुन पनि थोरै, भरे फेरि राख्नुपर्छ। अब एकपल्ट थपक्क चलाउनु पर्छ। हामीले यो सुरुमा चाहिँ उसिनेको मात्रै हो। अब हामीले चाहिँ उसिन्दाखेरि चाहिँ थोरै तेल लाउनुपर्छ, एक चम्चा जति। तेल लाउँदाखेरि चाहिँ उम्लेर पनि जाँदैन कुकरबाट। अब सिटी लगाइसकेँ मैले, कुकरको बिर्को लगाइसकेँ। हामीले चाहिँ मजाले पाक्ने गरी नै 2-3 सिटी लाउनुपर्छ। मैले चाहिँ अब कुकरको बिर्को खोल्दैछु। ल हेर्नुहोस् त, अब पाकी पनि सक्यो। ल हेर्नुहोस् त, दाल त पाक्यो। अब आलु लौका त पाकि नै हाल्छ। मैले कराई बसाएर तेल चाहिँ लगाउँदैछु 2 चम्चा जति। साम्भरमा चाहिँ धेरै तेल लाउनु पर्दैन। अब जिरा दाना आधी चम्चा, खोर्सानी दुईटा, हजुरहरू कतिको पिरो खानुहुन्छ त्यही अनुसार। सर्स्युको दाना आधी चम्चा, सर्स्युको सट्टा तोरी पनि लाउन सक्नुहुन्छ। करी पत्ता हो यो चाहिँ, मैले करी पत्ता लगाएको। करी पत्ताले पनि मिठो टेस्ट दिन्छ साम्बारमा। हिङ लगाएको छु सानो चम्चाले 1 चम्चा। अब प्याज लाउनुपर्छ मसिनो काटेको, मैले एउटा लगाएको। त्यस पछाडि लसुन 2-3 केस्रा मसिनो काटेको। अब एकछिन फ्राई गर्नुपर्छ प्याजलाई। फ्राई पनि भइसक्यो। अब बेसार थोरै, अघि पनि लगाएको छु मैले उसिन्दा। त्यसपछि टमाटर 3-4वटा काटेको मसिनो। अब टमाटरलाई हामीले एकैछिन पकाउनु पर्छ। नुन थोरै, अघि पनि मैले नुन लगाएको छु उसिन्दाखेरि। यो चाहिँ साम्बर मसला हो, 2 चम्चा। यो बजारमा नि किन्न पाइन्छ, घरमै पनि आफैले बनाउँदा हुन्छ। मैले घरमै बनाएको हो। पानी थोरै लाएर पकाउनु पर्छ, छोपेर फेरि एकछिन टमाटर पाक्न दिनुपर्छ। मजाले चलाउनु पर्छ फेरि एकछिन टमाटरलाई।
कागतीको रस हो एउटा। हजुरहरूले चाहिँ तित्तिरी लाउँदा हुन्छ। मसँग तित्तिरी नभएर मैले चाहिँ कागतीको रस लगाएको छु। अब अघि उसिनेको लौका, गाजर, आलु राख्नुपर्छ। इन्डियामा चाहिँ सबैले तित्तिरी नै लाउनुहुन्छ। मैले चाहिँ तित्तिरी नभएर कागती लगाएको छु। अझ सक्खर पनि लगाउनुहुन्छ, मैले चाहिँ सक्खर लगाएको छैन। हजुरहरूलाई मनपर्छ भने लाउँदा हुन्छ। ल हेर्नुहोस् त कस्तो मजाको भइसक्यो। अब हामीले यसो किच्याउनुपर्छ डाडुले सब्जीलाई। अब मैले चाहिँ तातो पानी लाउँदैछु। हजुरहरूलाई कतिको रस मनपर्छ अब त्यही अनुसार लाउनु होला। यो त अब पातलो नै बनाउनुहुन्छ प्राय, त्यति धेरै बाक्लो बनाउनुहुन्न। हजुरहरूले त्यस्तै आफूलाई कस्तो मनपर्छ त्यही अनुसार बनाउनु होला। यो सम्भार चाहिँ अब डोसा, इडलीसँग खाने हो, तर अब खानासँग खाँदा पनि असाध्यै मिठो हुन्छ। दाल पनि चाहिँदैन, तरकारी पनि चाहिँदैन। यसरी बनाएर खाँदाखेरि खानासँग, तातो तातो खानासँग खाँदा असाध्यै मिठो हुन्छ। मलाई चाहिँ मिठो लाग्यो। अब हजुरहरू पनि यसरी बनाएर खानुहोला। लास्टमा धनियाँ पत्ता मसिनो छर्दैछु। यसरी बनाएर खानुहोला। अब चाहिँ म सर्भ गरेर हजुरहरूलाई देखाउँदैछु। हजुरहरूले पनि अवश्य यसरी बनाएर खानुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।